नेकपा एमाले र नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन 2/3 बहुमत पुर्याउने प्रयास सुरु गरेका छन्। उपसभामुखलाई महाअभियोग लगाएर हटाउने निर्णय गरेका दुई दलले 2/3 सांसदहरूको बहुमत पुर्याउन मंगलबार दिनभरि जसो बैठक गरेका छन्। 2/3 बहुमत पुर्याउन कांग्रेस र एमालेको संख्या जोड्दा 167 मत पुग्छ। बाँकी 17 मतका लागि अन्य दलहरूसँग छलफल भइरहेको छ। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले र सत्तारूढ दल नेपाली कांग्रेसले प्रतिनिधि सभामा 2/3 पुर्याएपछि मात्रै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रस्ताव दर्ता गर्न आन्तरिक सहमति समेत गरेका छन्। मंगलबार बिहानबाटै आफ्नो पार्टीका सांसदहरूलाई खाली पानामा हस्ताक्षर सङ्कलन गराइरहेको छ। उता नेपाली कांग्रेसले समेत हस्ताक्षर सङ्कलन सुरु गरेको छ। तर कांग्रेसमा शेखर कोइराला समूह भने हस्ताक्षरमा आलटाल गर्दा कांग्रेसमा सकस देखिएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा मंगलबार दिउँसो बसेको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्थ ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता गुटश्रेष्ठ, जनमत पार्टीकी सचिव अनिता देवी लगायत सहभागी भएका थिए। प्रतिनिधि सभामा 2/3का लागि 184 सांसद आवश्यक पर्छ। अहिले कांग्रेससँग 87, एमालेसँग सभामुख बाहेक 77 सांसद छन्। दुई पार्टीको संख्या जोड्दा 167 मत पुग्छ। बाँकी 17 मत पुर्याउनका लागि अहिले अन्य सत्तारूढ दलसँग छलफल जारी छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी सरकारमा छ। उसका 7 सांसद छन्। त्यस्तै महन्थ ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा छ। लोसपासँग 4 सांसद छन्। सरकारमै रहेका दलहरूका सांसद जोड्दा 178 सांसद छन्। जनमत र नागरिक उन्मुक्ति पार्टीले पनि सरकारको पक्षमा सहमति जनाएमा उपसभामुख हटाउने प्रस्ताव दर्ता हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोपलकल्पित आरोप लगाएर नेपाली कांग्रेस र नेकपा एमाले इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउन खोजेको आरोप लगाउनु भएको छ। कांग्रेस एमाले उपसभामुख राणा मगरलाई आचरणको कारण देखाएर हटाउने तयारी गरेका छन्। उपसभामुख अमेरिका रहेकाले त्यहाँबाट फर्किएपछि हटाउने प्रस्ताव दर्ताको तयारीमा समेत भएको छ। अध्यक्ष प्रचण्डले कांग्रेस एमाले सरकार बने यता नै गल्ती बाहेक केही नगरेको बताउँदै यो पनि त्यसैको निरन्तरता भएको जिकिर गर्नुभयो। प्रचण्डले भन्नुभयो, उपसभामुख हटाउने योजना त धेरै पहिलादेखि हो, तर त्यो गलत गर्दै हुनुहुन्छ। उहाँले यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम नगरेको तर्क गर्दै एउटा महिला, आदिवासी जनजाति महिला, समाजसेवा, बालबालिकाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त महिलालाई अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ त्यो गलत छ भन्नुभयो। उपसभामुखले गल्ती गरेको केही प्रमाण नभएको प्रचण्डको जिकिर छ। उपसभामुख राणाले अमेरिकी भिसाको समय सारिदिन आग्रह गर्दै लेखेको पत्र अघिल्लो साउनमा सार्वजनिक भएपछि उहाँमाथि आचरणको प्रश्न उठेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले आउँदो भदौ 5 गते विद्यालय शिक्षा विधेयक पारित गर्ने तयारी गरेको छ। समितिले विधेयक पारित गर्नकै लागि भदौ 5 गतेका लागि बैठक डाकेको छ। समिति सभापति अमरबहादुर थापाका अनुसार भदौ 6 गतेको प्रतिनिधि सभाको बैठकमा समितिका तर्फबाट विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने तयारी छ। सभामुख देवराज घिमिरेले पनि छिटो विधेयक पारित गर्न सभापति थापाले आग्रह गर्नुभएको छ। घिमिरेले त्यसपछि प्रतिनिधि सभाको बैठक एक साताभन्दा लामो समयसम्म नबस्ने उल्लेख गर्दै पारित गर्न आग्रह गर्नुभएको हो। समितिले विधेयक पास गर्ने तयारी गरे पनि एउटा विषयमा भने सहमति जुट्न सकेको छैन। निजी विद्यालयले विद्यार्थीलाई प्रदान गर्ने पूर्ण छात्रवृत्तिमा आवास सुविधा भएका विद्यालयहरूले कति विद्यार्थीहरूलाई आवासीय सुविधा प्रदान गर्नुपर्ने भन्ने सवालमा सहमति जुट्न बाँकी छ। सरकारले सोमबारको बैठकमा 2.5% विद्यार्थीलाई यस्तो आवासीय सुविधा दिन प्रस्ताव गरेको छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले अनिवार्य तथा निशुल्क शिक्षा ऐन भने अनुसार 10% को व्यवस्था राख्न माग गर्नुभएको छ। उता शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकमा छात्रवृत्ति सम्बन्धी व्यवस्थामा आवासीय सुविधा सम्बन्धी विषय तोक्नुभन्दा सरकारले नियमावलीबाटै व्यवस्था गर्ने बताउनु भएको थियो। सांसदहरूले विधेयक सम्बन्धी समितिको प्रतिवेदन र एकीकृत विधेयकको मस्यौदा अध्ययन गर्नुपर्ने धारणा राखेपछि समितिको बैठक 5 गतेसम्मका लागि स्थगित गरिएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दक्षिण कोरिया जानका लागि 1,03,000 जनाले आवेदन दिएका छन्।
इपिएस शाखाले नेपालीहरूको युवाहरूका लागि सन् 2025 को इपिएस परीक्षा आवेदन गएको साउन 26 देखि 31 गतेसम्म खुल्ला गरेको थियो। शाखाका अनुसार कोरियाले 5300 को कोटा तोकेको छ, जसमा उत्पादनमूलक क्षेत्रतर्फ 3500 तथा कृषि पशुपालन क्षेत्रतर्फ 1800 छ। अहिले कोरिया जान भाषा परीक्षा पढिरहेका विद्यार्थीले परीक्षा फारम भरेका छन् भने भाषा परीक्षाको मिति भने अझै तोकिएको छैन। इपिएस शाखाले असोजको दोस्रो सातादेखि परीक्षा गर्ने तयारी गरे पनि नेपालीको महान चाड दशैं पर्ने भएकोले दशैंपछि अथवा तिहारपछि एकैपटक परीक्षा सुरु गर्ने सम्भावना रहेको जनाएको छ। उता विगतमा भाषा परीक्षा पास भएर सबै प्रक्रिया पूरा गरेकाहरू पनि कोरिया जान नपाएको भन्दै असन्तुष्टि जनाएका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाका सेवाग्राहीले अब वडाबाटै प्राविधिक सेवा पाउन थालेका छन्। सेवाग्राहीले सहज रूपमा सुविधा पुर्याउने उद्देश्यले नगरपालिकाले पहिलो पटक हरेक वडामा प्राविधिकहरूको व्यवस्था गरेको हो। वडाबाटै नक्साको काम र विकास निर्माणको कामलाई तीव्रता दिने उद्देश्यले सैनामैना नगरपालिकाले यो व्यवस्था गरेको सैनामैना नगरपालिका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले जानकारी दिनुभयो। उहाँले अब सेवाग्राहीको नक्साको काम वडाबाटै हुने भएपछि नक्सा पास बाहेक घर नक्सा सम्बन्धी अरू कामका लागि नगरपालिका धाउनु नपर्ने उल्लेख गर्नुभयो। यसबाट सेवाग्राहीको समयको बचत भएको छ भने सेवाग्राहीले पनि यसअघि नगरपालिका कार्यालयसम्मै आउनुपर्ने झन्झटबाट मुक्ति मिलेको प्रतिक्रिया दिएका छन्। गत साउन 25 गते प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीबाट भएको उक्त निर्णय अहिले कार्यान्वयनमा आइसकेको छ भने वडाबाटै सेवाग्राहीले इन्जिनियरिङ सेवा पाउन थालेका छन्। सैनामैना नगरपालिकाको यो निर्णयलाई सेवाग्राहीले प्रशंसा गर्दै सेवा प्रवाहमा सैनामैना नगर एक तहमाथि उठेको प्रतिक्रिया दिएका छन्। सैनामैना नगरपालिकाले हरेक वडामा प्राविधिकबाट सेवा दिने लक्ष्य राखेको थियो, त्यो अहिले पूरा भएको छ। सैनामैना नगरपालिका वडा नम्बर 11 का वडा सचिव नवीन शाक्यले वडामा कर्मचारी कम हुँदा काम गर्न कठिनाई भएको अवस्थामा नगरपालिकाले वडामा प्राविधिक कर्मचारी खटाइदिँदा काम गर्न सहज हुने र यसबाट सेवाग्राहीले छिटो सेवा पाउने अवस्था सिर्जना भएको बताउनुभयो। नगरपालिकाको निर्णय अनुसार सैनामैना नगरपालिका वडा नम्बर 1मा assistant sub engineer Ashok Khanal, वडा नम्बर 2मा सब इन्जिनियर देवराज घिमिरे, वडा नम्बर 3मा सब इन्जिनियर रोमन सुवेदी, वडा नम्बर 4मा सब इन्जिनियर केशव पाण्डे, वडा नम्बर 5मा गणेश बहादुर एमसी र वडा नम्बर 6 र 7मा सब इन्जिनियर वीरेन्द्र कुमार टन्डनलाई खटाइएको छ। त्यसैगरी वडा नम्बर 8मा assistant sub engineer Umesh Kafle, वडा नम्बर 9मा सब इन्जिनियर प्रदीप गिरी, वडा नम्बर 10मा सब इन्जिनियर जनकराज सापकोटा र वडा नम्बर 11मा असिस्टेन्ट सब इन्जिनियर केशवराज पन्थीलाई खटाइएको छ। त्यसैगरी नगरपालिकाले वडा सचिवहरूको समेत सरुवा गरेको छ। जस अनुसार वडा नम्बर 3 का वडा सचिव पुण्यप्रसाद आचार्यलाई वडा नम्बर 6मा वडा नम्बर 6 का मिनाराम पन्थीलाई वडा नम्बर 3 को वडा सचिवमा सरुवा गरिएको छ। वडा नम्बर 4 का वडा सचिव हेमराज चौधरीलाई वडा नम्बर 8 को वडा सचिवमा सरुवा गरिएको छ भने वडा नम्बर 8 का वडा सचिव बसन्त घिमिरेलाई वडा नम्बर 4 को वडा सचिवमा सरुवा भएको छ। दशैं आउनु अघि करिब एक महिना बाँकी हुँदा आन्तरिक गन्तव्यको टिकट बुकिङ सुरु भइसकेको छ। दशैंमा यात्रुको चाप बढ्ने र टिकट अभाव हुन सक्ने भन्दै यात्रुले धमाधम टिकट बुकिङ थालेका छन्। आन्तरिकतर्फ उडान गरिएका बुद्ध, यति र श्री एयरलाइन्सका सबैजसो गन्तव्यमा दशैंका लागि टिकट बुकिङ भइसकेका छन्। दशैंमा विशेष गरी फुलपातीको अघिल्लो दिनदेखि दशमीको 3 दिनसम्म काठमाडौँ बाहिरिनेको चाप हुन्छ। अहिलेसम्म बुद्ध एयरको 40% टिकट बुकिङ भइसकेको छ। कतिपय गन्तव्यमा भने टिकट नै नपाउने सम्भावना रहेको बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कर्णले बताउनुभयो। बुद्ध एयरसँग हाल 19वटा एटिआर जहाज छन्। त्यस्तै यति एयरलाइन्समा पनि दशैंका लागि टिकट बुकिङ उत्साहजनक रहेको प्रवक्ता सुदर्शन बर्तौलाले बताउनुभयो। उहाँका अनुसार फुलपातीको अघिल्लो दिनदेखि टीकाको दिनसम्मका लागि बाहिरिने यात्रुहरूको टिकट लिइरहेका छन्। अहिलेसम्म यति एयरलाइन्सको 30 देखि 40% हाराहारीमा टिकट बुकिङ भइसकेको छ।
कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका 9 पडरिया टोलमा एक साधुलाई नक्कली छोरा बनाएर लैजान खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएको प्रहरीलाई बुझाएका छन्। घटना गत शुक्रबार दिउँसो करिब 12 बजेतिरको हो। ढिलो गरी सार्वजनिक भएको समाचार अनुसार कपिलवस्तुको शिवराज नगरपालिका बसोबास भएको बताउने 30 वर्षीय बद्री ठाकुर साधु नामक व्यक्तिले 13 वर्षीय बालक सुमन सुनारलाई आफ्नो छोरा भन्दै अर्घाखाँचीको सुपादेउराले जाने बाटो लागेका थिए। तर बाटोमै जनचेतना आमा समूह पडरियाका महिलाले शङ्का गरी साधु र बालकलाई सोधपुछ गरेका थिए। सोधपुछका क्रममा साधुले बालकलाई आफ्नो छोरा भएको दावी गरे पनि शङ्का लागेपछि जनचेतना आमा समूहले दुवैलाई वडा कार्यालयमा बुझाएका थिए। वडा कार्यालयले तत्कालै दुवैलाई इलाका प्रहरी कार्यालय पिपरामा जिम्मा लगाएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। बालक वास्तविक रूपमा सुमन सुनार नै भएको तर साधु बद्री ठाकुरसँग कुनै नाता नभएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी स्रोतले जनाएको छ।